अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुने बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय काठमाडौँ सानेपामा नेपाल भूतपूर्व सैनिक संघको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल भूतपूर्व सैनिक संघमा समस्या रहेको कुरालाई बुझेर आफूले समाधानका लागि पहल कदमी गरिरहेको बताउँदै गोर्खा भर्ती केन्द्रका बारेमा सरकारसँग कुरा भइरहेको पनि जानकारी गराउनुभयो। लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुन्छ। सबै भाद्री एवं शुभेच्छुक संस्था बलियो भए हाम्रो नेपाली कांग्रेस पार्टी बलियो हुन्छ, सभापति देउवाले भन्नुभयो। कांग्रेस पार्टी बलियो हुन्छ, नेपाली कांग्रेस बलियो पार्टी भए मात्रै नेपाल समृद्ध मुलुक बन्न सक्छ। यसमा विशेष ध्यान दिन मेरो अनुरोध छ। गोर्खा भर्तीको समस्या समाधानका लागि कूटनीतिक तहमा कुरा अगाडि बढाउने प्रतिबद्धता देउवाले जनाउनुभयो। प्रजातन्त्र स्थापना र पुनर्स्थापना एवं नेपालको हरेक लोकतान्त्रिक आन्दोलनमा भूतपूर्व सैनिकहरूले पुर्याएको योगदान महत्त्वपूर्ण रहेको देउवाको भनाइ छ। नेपाल भूतपूर्व सैनिक संघमा साथीहरूको समस्या नभएको होइन, यसमा स्पष्ट छु। गोर्खा भर्ती केन्द्रका बारेमा सरकारसँग कुरा भइरहेको छ, उहाँले भन्नुभयो। साथीहरूको सुझाव लिएर भोलिका दिनमा समस्या समाधानका लागि कूटनीतिक तहमा कुरा अगाडि बढाइनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले अदालतमा विचाराधीन पार्टी सभापति रवि लामिछानेको मुद्दाको विषय सदनमा सत्ता पक्षको सांसदहरूले उठाएको प्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद शिशिर खनालले पार्टी सभापतिलाई आरोपित गर्ने विषयमा पटक पटक बहस हुनु जायज नभएको जिकिर गर्नुभयो। उहाँले संसदीय विशेष छानबिन समितिले रवि लामिछानेको सहकारी ठगीमा प्रत्यक्ष संलग्नता नरहेको तर आएको रकम गोर्खा मिडिया आएपछि खर्च गर्ने कुरा मात्रै उल्लेख भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, जीबी राईले साइन गरेको डकुमेन्ट त्यो सहकारी छानबिन विशेष समितिको अंश बनाइएको छ। बरु सरकार जीबी राईलाई खोज्दै छ कि छैन आजकल, तर पनि प्रतिवेदनमा कम्पनीमा आएको रकम परिचालनमा मात्रै संलग्न रहेको लेख्दा लेख्दै पनि सहकारी ठगीमा पक्राउ गरियो। सत्तापक्षका नेता सांसदहरूलाई सहकारी ठगीको आरोप लाग्दा समस्या सोधपुछ गरेर छोडिएकोमा उहाँको गुनासो रहेको छ। अमेरिकाबाट डिपोर्ट भएका 8 जना नेपाली नागरिकलाई प्रहरीले परिवारको जिम्मा लगाएर छाडेको छ। अमेरिकाले चाट विमानस्थल मार्फत काठमाडौँ पठाएका नेपाली नागरिकहरूलाई सोधपुछपछि प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले परिवारको जिम्मा लगाएको हो। ब्युरोका एसपी नरेन्द्र कुँवरका अनुसार उनीहरू मार्फत मानव तस्करीको कुनै नेक्साबारे जानकारी आउँछ कि भन्ने हिसाबले सोधपुछ गरिएको थियो। अमेरिका पुग्नु अघि उनीहरू विभिन्न मुलुक भिजिट भिसामा गएका थिए। अहिले उनीहरूलाई परिवारको जिम्मा लगाए पनि रेकर्ड राखिएकोले पछि समेत यो मामलालाई ब्युरोले फलोअप गरिरहने प्रहरीको भनाइ छ। ग्रिफान एयरको बुधबार चाट विमानस्थल 8 जना नेपाली बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। त्यसपछि अध्यागमन विभागले उनीहरूलाई थप अनुसन्धानको लागि प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा बुझाएको थियो। ब्युरोले अमेरिकाबाट फर्काएका नेपालीहरूसँग विविध विषयमा सोधपुछ गरेको थियो। त्यसक्रममा उनीहरूलाई हतकडी र नेल लगाएर ल्याइएको खुलेको थियो। ट्रान्जिटपछि खुट्टाको चेक भने खोलिदिएको एक जनाले बताएका छन्। प्रहरीका अनुसार उनीहरूलाई राज्यसँग कुनै गुनासो छ भनेर समेत सोधिएको थियो। त्यसक्रममा उनीहरूले अमेरिका वा आफ्नो देशसँग कुनै गुनासो नभएको बताएका थिए। प्रहरीका अनुसार 8 जना करिब 6 महिना अघि मात्रै अवैध बाटोबाट अमेरिका पुगेका थिए। उनीहरू बिचौलियालाई 50 देखि 90 लाख रुपियाँसम्म बुझाएर मध्यपूर्वी मुलुक, युरोप, दक्षिण अमेरिका हुँदै उत्तरी अमेरिका पुगेका थिए। जङ्गल, खोला, समुद्र हुँदै महिनौ लामो यात्रा गरेर उनीहरू अमेरिका पुगेका थिए। सोधपुछमा संलग्न एक अधिकृतले भन्नुभयो, तर त्यहाँ पुग्ने लगत्तै नेपालीहरू समातिएका रहेछन्। प्रहरीसँग उनीहरूले स्वदेशमा रोजगारीको अवसर नभएकोले अमेरिका जानु परेको जिकिर गरेका छन्। आगामी 7 चैतदेखि हुने माध्यमिक शिक्षा परीक्षा एसईईमा 5,22,000 विद्यार्थी सहभागी हुने भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का अनुसार 2081 को एसईईका लागि नियमिततर्फ 4,68,000, ग्रेड वृद्धिका लागि 50,000 र पुराना ग्रेड वृद्धिकै लागि 4,000ले फार्म भरेका छन्। निमित्त परीक्षा नियन्त्रण विष्णुप्रसाद ग्यावलीका अनुसार परीक्षा केन्द्र 2131वटा तोकिएको छ। परीक्षा केन्द्र केही थपघट हुन सक्छ, ग्यावलीले भन्नुभयो। विद्यार्थीले भरेको फारमको आधारमा प्रश्नपत्र छपाईको काम धमाधम भइरहेको छ। निमित्त परीक्षा नियन्त्रक ग्यावलीका अनुसार जनक शिक्षा सामग्री केन्द्रमा प्रश्नपत्र छपाईको काम भइरहेको छ। प्रश्नपत्रको गोपनीयताको लागि परीक्षा नियन्त्रक नन्दलाल पौडेल प्रश्नपत्र छपाई स्थलमै बसिरहेका छन्। प्रश्नपत्रको सुरक्षा र गोपनीयताका लागि नन्दलाल सर छपाई स्थलमै बस्नु भएको हो, निमित्त नियन्त्रक ग्यावलीले बताउनुभयो। प्रदेश प्रदेशमा कार्यशाला गरेर ल्याइएको प्रश्नलाई छनौट गरेर प्रश्नपत्र बनाइएको छ। नियन्त्रक ग्यावलीका अनुसार केन्द्रले प्रश्नपत्र मात्र छपाई गर्ने र बाँकी व्यवस्थापनको काम प्रदेश र जिल्लाले गर्नेछ। केन्द्रबाट प्रश्नपत्र छपाईको काम मात्र हो, परीक्षा केन्द्र जिल्ला स्थित परीक्षा समन्वय समितिले गर्नेछ। उहाँले भन्नुभयो, समन्वय समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी, सदस्य सचिवमा जिल्ला शिक्षा इकाइका प्रमुख र सदस्यमा सुरक्षा निकायका प्रमुख रहनेछन्। प्रश्नपत्र छपाईसँगै जिल्ला जिल्लामा प्रश्नपत्र पुर्याउने काम भइरहेको छ। सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशमा प्रश्नपत्र पुगिसकेको छ। प्रदेशबाट जिल्ला जिल्लामा प्रश्नपत्र पुर्याइनेछ। उत्तर पुस्तिका भने सम्बन्धित प्रदेशले नै छपाई गरेर परीक्षा केन्द्रमा पठाउनेछ। 27-28 गतेसम्म सबै जिल्ला जिल्लामा प्रश्नपत्र पुगिसक्छ। निमित्त परीक्षा नियन्त्रक ग्यावलीले भने उत्तर पुस्तिका र परीक्षा केन्द्रको खर्चको व्यवस्थापन प्रदेशले नै गर्ने हो। परीक्षा केन्द्रको सुरक्षाको व्यवस्था गृह मार्फत जिल्ला स्थित सुरक्षा निकायबाट हुने निमित्त नियन्त्रक ग्यावलीले बताउनुभयो। परीक्षाको समयमा हुल बनाएर अनुगमन जान भने रोक लगाएको छ। आवश्यकताको आधारमा जिल्ला स्थित परीक्षा समन्वय समितिले व्यवस्थापन गर्नेछ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार यसपटक पनि जापानबाट 37 जना। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पा जिल्लाको रिद्धिकोट गाउँपालिका 1 र 2 को सिमानामा पर्ने संसारकोट डाटामा गत मंगलबार दिउँसोदेखि लागेको आगो अझै निभाउन सकिएको छैन। अधिक पातपतिङ्गर र लगातारको हुरीका कारण आगो निभाउन नसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। करिब 170 हेक्टरमा फैलिएका 4वटा सामुदायिक वनमा क्षति भएको छ। डिभिजन वन कार्यालयका अनुसार देउरालीको लेक सामुदायिक वन, भारेखोला सामुदायिक वन, मधुवन सामुदायिक वन र वृन्दावन सामुदायिक वनमा क्षति भएको हो। आगो निभाउन नेपाली सेना, सशस्त्र प्रहरी बल र स्थानीय लागि परेका छन्। रिद्धिकोट गाउँपालिका 1 ख्या स्थित मधुवन सामुदायिक वन र वार्ड नम्बर 2 को लेक सामुदायिक वनमा दिउँसोदेखि डढेलो लागेको थियो। डढेलो नियन्त्रणमा लिने प्रयास भए पनि नियन्त्रणमा लिन कठिन भएको वाडा 1 का अध्यक्ष चिरञ्जीवी पोखरेलले जानकारी दिनुभयो। दिउँसो 1 बजेदेखि लागेको आगो निभाउने प्रयास भइरहेको पनि हावाहुरी चलेका कारण नियन्त्रणमा ल्याउन समस्या परेको उहाँले बताउनुभयो। डढेलो नियन्त्रणका लागि स्थानीय वन समुदायका उपभोक्ता, सशस्त्र प्रहरी, जनपद प्रहरी र नेपाली सेनाको टोली खटिएको उहाँले बताउनुभयो। आगो नियन्त्रणमा नआएकोले वन नजिकैका गौरी गाउँ र देउरालीको दम्बक लघुवा गाउँ जोखिममा छ। सबैको सहयोगबाट जंगल बीचमा रहेको लिफ्ट, खानेपानीको विद्युत ट्रान्सफर क्षति हुनबाट बचेको छ। जंगलमा के कारणले आगलागी भएको हो भन्ने बारेमा अनुसन्धान भइरहेको छ। वनमा एक्कासी आगलागी हुँदा डढेलोको रूपमा फैलिएर 10 हेक्टरभन्दा बढी जंगल डढेर खरानी भएको डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ। जिल्लामा केही दिनयता डढेलो र आगलागीका घटनामा वृद्धि। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलबाट वार्षिक 3.5 लाखभन्दा बढीले स्वास्थ्य सेवा लिएका छन्। अस्पतालले बिरामीलाई आकस्मिक सेवा उपलब्ध गराउन अबको 2 महिनाभित्रै आफ्नै ब्लड ब्याङ्क स्थापना गर्ने तयारी गरेको छ। यसैगरी मेफ्रोग्राफी मेसिन सञ्चालन गरी स्नान क्यान्सरको स्क्रिनिङ सेवा दिने तथा पित्तथैलीको पत्थरीको अपरेसनका लागि पालो कुरेर बसिरहेको सेवाग्राहीका लागि छुट्टै प्याकेजको कार्यक्रम ल्याउने तयारीमा रहेको अस्पतालले जनाएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले अस्पतालले डिजिटल पेमेन्ट काउन्टरको सुरुवात गरिसकेको बताउँदै अब काउन्टरबाट सेवाग्राहीले डिजिटल माध्यमबाट टिकट काट्ने तथा भुक्तानी सेवा लिन सक्ने बताउनुभयो। उहाँले प्रदेश सरकार मातहत गएपछि अस्पतालमा उल्लेख्य रूपमा परिवर्तन आएको बताउँदै विस्तारित अस्पताल सेवा कार्यक्रम प्रभावकारी भएको दावी गर्नुभयो। यस्तै गरी अस्पतालले नाक कान घाँटीको उपचार कक्षमा अडियोग्राम एपिबिएम सेवाको शुभारम्भ गरेको अस्पतालले जनाएको छ। अस्पताल विकास समितिका अध्यक्ष अजयमान श्रेष्ठले सेवाग्राहीको चाप बढ्दै गएको अवस्थामा उपलब्ध संरचना तथा जनशक्ति धेरै कम भएकोले चुनौती बढ्दै गएको बताउनुभयो। महावीर क्लब काठमाडौँ रूपन्देहीको सैनामैनामा भइरहेको प्रथम सैनामैना गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। सैनामैना फुटबल क्लबको आयोजनामा भइरहेको यो खेल अन्तर्गत बिहिबार भएको खेलमा हनामी बीएफसी चितवनलाई 2-0 गोल अन्तरले पराजित गर्दै महावीर क्लब सेमी फाइनल प्रवेश गरेको हो। महावीरका तर्फबाट पहिलो र दोस्रो हाफमा भएको दुई गोल महावीर जर्सी नम्बर 17 का खेलाडी सुरज चौधरीले गरेका थिए। उनी बिहिबारको खेलको म्यान अफ the match घोषित भयो। खेलको पहिलो र दोस्रो हाफमा सुरुदेखि नै खेललाई आफ्नो नियन्त्रणमा लिएको महावीरले एक दर्जन बढी अवसरलाई गोल गर्नबाट चुक्यो। उता हनामी बीएफसीले को तर्फबाट दुईवटा राम्रा अवसर खेलाडीको मिस पासको कारण गोल पोस्ट चुम्नबाट चुक्यो। खेल प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा भोलि शुक्रबारको खेल आयोजक मुर्गिया फुटबल क्लब र भारतको सिक्किम क्लब बीच हुनेछ। प्रतियोगितामा पहिलो स्थान हासिल गर्ने टिमले नगद 7 लाख रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र र दोस्रो स्थान हासिल गर्ने टिमले नगद 4 लाख रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्।